ओके, अहिले चाहिँ हामी यहाँ पुरै भेराटाको डाँडा बसेर हो, यता टिकटक बन्दैछ।
कति कति पर्यो?
पानी खाने हो अब्दुल्ला?
कति पर्यो?
पानी खाने हो? यसको त
Cheers cheers
को हो?
180 कति छ।
cheers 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 सबैजनालाई चेयर्स।
त्यसलाई
म एउटा परदेशी।
175 10
हामी चाहिँ यस्तो है,
185।
पानीमा है हजुरहरू, उहाँहरू चाहिँ ठिक छ।
को
यो पनि इनर्जी ड्रिङ्क मात्रै हो।
को भाइ? को भाइ?
सबैजना हामी रुमकोहरू यहाँ आएर आज चाहिँ ह्याप्पी न्यु इयर छ।
कोसँग छ अनि? कोसँग बोलेको?
खोल
थाहै नपाई बसेछ माया आकाशभन्दा।
न्यु इयर इभ चाहिँ हामी यसरी मनाउँदैछौँ।
खोल्दै खोल्दैन, खोल्दैन।
के भाइ?
त्यो त अर्कै परेछ यार दाइ।
खाऊ न, खाऊ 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 भाइ।
यो त ग्यासवाला पो त हो,
हँ?
अँ
ग्यासवाला पऱ्यो, ग्यासवाला पऱ्यो
त्यो अर्कै परेछ त्यो।
होइन, ठिक्क खानु केही छैन।
ठिक खाना के गर्नु।
एउटा। मैले त्यो फेरि ठिकै लागेन क्या, मेरो लागि यही नै एनर्जी आउँछ।
ओके छ त, ल भरे ल चेयर्स हजुर, cheers cheers cheers
ल चेस है त,
ल ल
cheers cheers, happy new
happy new year है।
ल, भाइ, ल
year सबैजनालाई चेयर्स।
यो सम्राटले पनि उ गर्न थालेको भएछ, थाहा भएन।
के
ए यो त
उसले पनि बियर खान थाल्यो,
अब चाहिँ
औषधि औषधि लाग्दो रहेछ।
खायो बस्यो त नि क्या।
होइन, मैले टेस्ट गरेर
लिएर आइसक्यो यो पछि।
यो त औषधि औषधि लाग्दो रहेछ हौ।
नेक्स्ट इयर लागिसक्यो है।
हँ, यसको टेस्ट यस्तै हो?
अब भरे के के हुन्छ, रमाइलो भयो भने चाहिँ
अँ।
हँ,
खिचौँला, अब नराम्रो भयो भने त के खिच्ने।
ओके ओके मेरो भाइ, ह्याप्पी न्यु इयर मेरो भाइ, happy new year.
Happy new year सबैजनालाई।
ल ठिकै।
नमस्ते सबैजनालाई स्वागत छ। आजको 11 बज्न आँटिसक्यो अनि हामी चाहिँ खाना खान गइरहेको छौँ। खानामा चाहिँ यतापट्टि कृष्ण दाईले बनाउनु भएको चिकन छ, यतापट्टि सोमराज सरले बनाउनु भएको चिकन छ, भात अनि दाल छ है। लु अब लिउँ है त। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। खाना खानुभयो कि भएको छैन?
जुठो होला क्या त्यो अहिलेको हो त्यो नुन अस्तिदेखि मैले त्यहीँ देखिरहेको छु। यहीँ राख्नु पऱ्यो।
यो हामीले 25 युरोको अनलिमिटेड प्याकेज लिएको छौँ नि,
अँ,
यो बेसी पनि हुन जान्छ।
पुगेन। त्यही हो, त्यो
25 युरो तिर्नु पऱ्यो होइन?
टाइममा तिर्नु पऱ्यो।
इन्टरनेसनल कलरले त्यो गर्नु भएन होइन, अनि टाइममा तिर्नु पऱ्यो।
त्यही त।
त्यही
त्यो भने चाहिँ 25 नै होइन त?
खास 20 युरो, ट्याक्सेसले यता गर्दा एक दुई तिन युरो बढ्छ त्यही हो।
मैले पनि मेलिटा लिने भनेको झ्याउला उता जानु, तर टुकै उठाइदिनु।
मैले त्यो स्पारमा पाइन्छ भने स्पारमा पाइन्न स्मेल।
किन मेल्टाको राम्रो? मेल्टा राम्रो,
खै
सस्तो पर्छ भन्छ है,
तर ट्याक्सेस जोडेर सबै उस्तो उस्तो लाग्छ मलाई त।
15 युरोमा छ अरे।
नेट राम्रो छैन होला नि त।
खै त्यही भएर मैले त कतै कतै टिप्दैन अरे फेरि, त्यही भएर मलाई झ्याउ लाग्यो।
अनि
त्यही हो कुरा,
नेपालदेखि त्यसरी एमसी जस्तै हो क्या।
टेन्सन हुन्छ।
सस्तोमा केही न केही खोट त भयो भने।
सस्तो बेताले पखाला चलाउँछ भने जस्तो, सस्तो बेताले पखाला चलाउँछ भने जस्तो कि
त्यही त। अन्त 2 वर्षको त्योभन्दा पहिला बन्द गर्नु पऱ्यो भने चाहिँ पैसा लाग्दो रहेछ क्या त्यो चार्ज।
तर दाइको त कन्ट्र्याक्ट होइन, दाइको कन्ट्र्याक्ट होइन, बिना कन्ट्र्याक्टको।
कति हो र भन्नाले?
दाइ छोड्न नि भनेको बिना कन्ट्र्याक्टको। दाइले होइन म चलाउनु भनेर पाउनु भयो।
ए त्यसो भए त राम्रो।
त्यही भएर मैले दाइले पाउँदा मैले के बुझेँ भन्दा लामो समयसम्म बस्छु भन्दा हुँदो रहेनछ क्या, त्यसले कन्ट्याक्ट बनाइदो रहेछ क्या। दाइको मैले एक वर्ष भनेर पाइरहेको थिएँ।
फेरि यस्तो हो, हामी यस्तो हुँदो रहेछ। हामी जस्तै अब एक वर्षमै छोडे, 2 वर्ष कन्ट्याक्ट छ होइन, एक वर्षमै छोडेर गयो भने चाहिँ डिसमिस हुँदो रहेछ फेरि। अब यहीँ बस्नु पऱ्यो भने चाहिँ फेरि बन्द गरेर यहीँ बस्नु पऱ्यो भने चाहिँ पैसा तिर्नु पर्दो रहेछ एक्स्ट्रा फाइन।
यहाँबाट गयो भने त गइहाल्यो नि, सकिहाल्यो नि।
यहाँबाट गयो भने चाहिँ डिसमिस हुन्छ।
पछि फेरि यहाँ आयो भने फेरि तिर्नुपर्छ।
अस्ति हामी हेरौँ यहाँ उल्लाएको थियो क्या, पहिला यहीँ बसेको माल्टामा, यहाँ ल्यान्डिङ हुने बित्तिकै मोबाइल खोल्यो, दाइ मेरो त अर्को एउटा दाइ थियो कि, दाइ मेरो त 125 बिल आएको छ अरे, 2 महिना भयो कति महिना छुट्टी गएको थियो।
मेरो साथीले पनि त्यस्तै गरेछ, अनि 75 हो कि 80 कति कि कति तिरेको अरे,
त्यस्तो भयो भने चाहिँ तिर्नु।
के सय भयो।
यिनीहरूले कहाँ छोड्छ यार, यस्तो अनि सिस्टम बाई सिस्टम हुन्छ नि त यिनीहरूको, कुनै मिल्दैन।
जस्तै हामी 2 वर्षपछि नेपाल जाने भयो भने होइन, अनि के गर्नु त्यो सिम?
बन्द गर्ने, घर बन्द गर्ने अनि जाने।
फेरि भोलि पछि आएर फेरि त्यही भन्ने एक महिना पछाडि
टेम्पोररी पनि बन्द हुन्छ, पर्मानेन्ट पनि हुन्छ क्या। सस्तो त नेपाल है माछा नेटमा, जस्तो गरिब देश भए पनि मैले नेटको लागि चाहिँ सबभन्दा सस्तो नेपाल हो।
ढुक्क होइन, केही झन्झट छैन।
500मा मैले महिनाभरि आनन्दले, 500 भने कति युरो? 3-4 युरो, 3 युरो।
फेरि विदेश बनाएको छ।
एउटा भने झन् सस्तो हुनुपर्ने, झन् झन् महँगो छ।
फ्री हुनुपर्ने हौ,
है, तर बस चाहिँ फ्री नै छ है। एउटा चाहिँ देखा।
कुचमा फ्री कुचमा कम, तर हरेकमा ट्याक्स छ नि त, हरेक कुरामा। हामीले ल्याएको सानो कुरादेखि ठुलो कुरासम्म ट्याक्सै ट्याक्स छ।
कति पर्सेन्ट छ साँच्चै यहाँको ट्याक्स? फिक्स छैन? फिक्स होला नि, 15 10-15।
ल खाना खाइसक्यो।
खाउनु न।
भिडियोलाई हेरेर यहाँसम्म साथ दिनुभएको हजुरहरू सम्पूर्ण धेरै धेरै धन्यवाद। फेरि पनि भिडियो आउने नै छ। अब यहाँ तानाङ तुनुङ तानाङ तुनुङ मिलिरहेको छैन, त्यही भएर हल्का भिडियो ग्याप भइरहेछ। त्यतिन्जेलसम्म पुरानो भिडियोहरू हेरेर साथ दिनु होला भन्दै बिएन ब्लग्स बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye.
अब चाहिँ क्लियर आएन, म फेसबुक लाइभमा भिडियो राख्दैछु, त्यो मेरो उसमा तपाईँले हेर्नु, त्यो हेर्नु त। न्यु इयर मनाउन आएको हो के
Okay everyone, new year eve आज चाहिँ अघि हामी दिउँसोबाट आएको यहाँ भेलेटा साथीहरूले भाइहरूले जाऊँ न त आज एक्सप्लोर गरौँ भनेर। अनि अब भर्खर भर्खर लाइटिङ सुरु भइरहेछ भेलेटातिर। राम्रै हुन्छ होला आज न्यु इयर इभ भन्ने लागिरहेछ, कस्तो हुन्छ। यस्तै छ। अनि केभिन पलले गाउँदै हुनुहुन्छ अरे।
Make a big noise playing the streets, gonna be a demon someday. Got mud on your face, big disgrace, kicking your can all over the place. We will rock you. Come on now. We will rock you. What are you, young man, shouting in the streets, gonna take on the world someday.
अब धेरै अगाडि भने टाउको मात्रै आउँछ, धेरै अगाडि जानु हुँदैन।
Got blood on your face, big disgrace, waving your banner all over the place. We will rock you. Come on. We will rock you. Come on, one more time. We will rock you.
चाहिँ हाइट बनाउनु पर्छ कि है।
What are you, no man, poor man, pleading with your eyes, gonna make you some peace someday. Got mud on your face, big disgrace. Somebody better.
बाटोघाटो हेर्नु नेपालीहरूलाई।
महाकुरी कन्सर्टमा के के गायो गायो थाहै भएन होइन, त्यही भएर अब हामी चाहिँ फायर वर्क हुन लागेको छ, त्यो हेर्न आएको। यहाँबाट हुन्छ होला।
सही ठाउँमा आइएछ त होइन।
अनि
Happy birthday.
बाजिरहेको
हेलो।
Oh,
Hier ist genau das Gegenteil.
मजा आइदियो नि त। पड्केको पड्क्यो, ड्याम कि ड्याम ड्याम कि ड्याम लाग्यो भयो दाइ अब।
अहिले छ त, सुरु छ त अझै।
वो डम ब्लङ ब्लाङ
अहिले तल जाने हो।
जाउँ दाइ। तर माथिबाट तलबाट फेरि झन् नजिक हो भने देख्दैन नि दाइ, यहीँबाट हो देखिने। वो डुम भरिभरि मान्छे जाँदैछ, हाम्रोतिर जाने चाहिँ बाटो छैन जस्तो छ।
आमा फेक फेक।
अनि अहिलेको कति बज्यो, बिहानको 1 बजिसक्यो। अनि हामी चाहिँ गाडी भन्दा पनि यहाँ केटाहरूलाई पर्खिरहेको हो। केटाहरू कहाँ हरायो हरायो आयो आयो मात्रै भन्छ, कहाँ हरायो हरायो। यहाँ हामी दाइ र म चाहिँ पर्खिरहेको छौँ। आमा के भयो, ऊ त बडो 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 गर्दै। अरे विजय भाइ, ओ विजय, विजय, ओ विजय,
विजय त विजय, अरू विजय भएकाले फेरि
विजय र सोमराज कहाँ गयो केटाहरू?
भिडमा हरायो कि आउने बाटो पाएन।
हेत्तेरिका, बस पाइँदैन होला, बोल्ट गरेर जाउँ भनेको दाइ होइन, बस पाइरहेछ, किन बोल्ट गर्नु भन्नुहुन्छ। उहाँ घरबाट म्याडमले आज त बोल्टमा गरेर जाने होला नि त नि भन्दै भन्दैछ, के आज पनि हिँड्दै जानु हुने भन्दै भन्दैछ। म चाहिँ हिँड्नु नै प्रिफर गर्छु क्या, त्यही भएर हिँडेरै गइदिन्छु। अनि त्यही भएर गाडी चढेर जानु किन हिँड्नुहुन्छ यताउति भनेर कराउँछ। केटाहरू एट हरा कसम।